आन्वी हेर त, ल हिँड, गर्मी भयो। ल हामी चाहिँ फाइनली यहाँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यौँ। 30 मिनटको फ्लाइट पछि काठमाडौँबाट। It was smooth, खासै डर लाग्दो थिएन होइन मम्मी? त्यो ल्यान्डिङ चाहिँ अलिक डेन्जरै भयो, भद्राक्कै गऱ्यो, खेचाएर यस्तो गऱ्यो, अरू त केही थिएन। अनि यो एयरपोर्ट चाहिँ ठुलै रहेछ, ठुलो रहेछ है, मजाको रहेछ। अनि ल अब हामी चाहिँ यहाँबाट अर्घाखाँचीको यात्रा छ। बाहिर चाहिँ हाम्रो भाइ आएको छ, गाउँबाट गाडी लिएर आएको छ। अब हामी चाहिँ यहाँबाट गाडीमा 6-7 घन्टा इन्जोय गर्दै गर्दै जान्छौँ। हाई आन्वी, बाई गरिदेऊ। आन्वी हेर त, ल हिँड, गर्मी भयो। ल हामी चाहिँ फाइनली यहाँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्यौँ। 30 मिनटको फ्लाइट पछि काठमाडौँबाट। It was smooth, खासै डर लाग्दो थिएन होइन मम्मी? त्यो ल्यान्डिङ चाहिँ अलिक डेन्जरै भयो, भद्राक्कै गऱ्यो, खेचाएर यस्तो गऱ्यो, अरू त केही थिएन। अनि यो एयरपोर्ट चाहिँ ठुलै रहेछ, ठुलो रहेछ है, मजाको रहेछ। अनि ल अब हामी चाहिँ यहाँबाट अर्घाखाँचीको यात्रा छ। बाहिर चाहिँ हाम्रो भाइ आएको छ, गाउँबाट गाडी लिएर आएको छ। अब हामी चाहिँ यहाँबाट गाडीमा 6-7 घन्टा इन्जोय गर्दै गर्दै जान्छौँ। हाई आन्वी, बाई गरिदेऊ।